सम्पूर्णमा स्वागत छ phaktanglungkhabar.com, Phaktanglung media house प्राली र एफटिएल अनलाइन टेलिभिजनमा। र आज म घुन्साबाट एउटा यो तीर्थयात्रीहरूको टोली यहाँ आइपुगेको छ, 63 जनाको टोली। यो टोलीको विषयमा थोरै जानकारीका लागि मैले यहाँनिर एकजना तीर्थयात्रीसँगै थोरै म जानकारी लिन गइरहेको छु। हजुर सेवारो, नमस्ते।
सेवारो।
हजुरले आफ्नो परिचय थोरै बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मेरो टेकराज निङ्लेखु गजेन्द्र हो। म दमक 4मा बस्छु। मेरो पहाड चाहिँ तेह्रथुम हो, थाक्चोकी हो। र म दमकबाट मेरो परिवार चन्द्रकला निङ्लेकु, बखिम निङ्लेकु सहित म परिवारसहित आएको छु। यहाँ हामीले यसरी नै आफ्नो परिवार अनि सबै सेवा साभार आफ्नै तरिकाले आउँदाखेरि हामी अहिले 63 जनाको सङ्ख्यामा छौँ। हामीले यो 63 जना सबैलाई कसरी यो 63 जनाको सङ्ख्या भयो भन्ने खालको कुरा पहिले नै, त्योभन्दा पहिले चाहिँ हामीले यो फक्ताङलुङ तीर्थयात्रा कसरी जानुपर्छ भन्ने, किन जानुपर्छ भन्ने कुराहरू उहाँहरूलाई हामीले बतायौँ। र फक्ताङलुङ तीर्थयात्रा भनेको यस्तो पवित्र तीर्थयात्रा हो। हामी साबा एहाङका सन्तान किराँती शाहहरूको चाहिँ हामीहरू चाहिँ फक्ताङलुङ तीर्थलाई, यो तीर्थलाई बिर्सेर अन्यलमा बसेर हामी जङ्गलमा बसेको रहेछौँ भन्ने खालको कुराहरू सुनियो। किनभने योभन्दा अगाडि हामी जङ्गलमै बसेको रहेछौँ र अकस्मात हामीमा हाम्रो यो सावा एहाङ किराँती शाहमा अकस्मात एउटा कहाँबाट हाम्रो काखमा महान हामीलाई एउटा बाटो देखाइदिने हाम्रो चाहिँ साक्षात् सिद्ध पुरुष र हाम्रो धागेरा न्याफु मान नै होला उहाँको अवतार भए पश्चात हामीले उहाँबाट यो पवित्र भूमिमा, यो फक्ताङलुङमा पवित्र भूमिमा हाम्रो तीर्थस्थल तिमीहरूले त्यहाँ गर्नु है भन्ने खालको कुरा बाटो देखाइदिएको हुनाले हाम्रो पुर्खाबाट, हाम्रो बाजेहरूबाट त्यो कुराहरू सुन्दै सुन्दै आयौँ र यो 2083 साल वैशाख 23 गतेको तय बनाएर हामीले पनि त्यही अनुरूप हामीले यो तीर्थयात्राहरू त्यही अनुरूप हामी यो घुङ्सामा आइपुगेको छौँ।
धन्यवाद हजुरलाई जानकारी गराइदिनु भएको छ होइन। हजुर यो तीर्थयात्रा समितिको हजुर के हुनुहुन्छ?
म यो तीर्थयात्री समितिको म कोषाध्यक्ष छु र मैले कोष अध्यक्षको निर्वाह गरेको छु। र म पनि अब एउटा सानो तिन एउटा सेवा सेवाकै त म पनि एउटा शब्दी हुँ। र हाम्रो चाहिँ पुर्खादेखि नै हाम्रो चाहिँ धेरै बाजेहरूबाटै हाम्रो साधु परिवार भन्छ। अब यो कोष अध्यक्षको हैसियतले सबै आर्थिक व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ र हामी र आफ्नो खर्चहरू हामीले सुरक्षितसँग के कति चाहिन्छ, कति खर्च गर्नुपर्छ भन्ने कुराहरू पनि सबै जानकारी गराएर हामीले त्यही एमाउन्ट बराबर हामी गएको छौँ। र हाम्रो लक्ष्य चाहिँ अब यहाँबाट यो घुङ्साबाट अझै अगाडि बढ्दैछ र हाम्रो हजारे हुँदैछ। हजारेबाट फेरि हाम्रो त्यहाँ एउटा कार्यक्रमै हुन्छ, हाम्रो पूजा त्यहाँ मेन पूजा हुन्छ।
फक्ताङलुङ यात्रा, हजुरहरूको फक्ताङलुङसम्मको यात्रा होइन? ठिक छ, हजुरहरूको फक्ताङलुङसम्मको यात्रा सफल रहोस्।
फक्ताङलुङसम्मको यात्रा।
फक्ताङलुङ मिडिया हाउस प्राली, phaktanglungkhabar.com र एफटिएल अनलाइन टिभीको तर्फबाट हजुरहरूलाई हार्दिक शुभकामना, शुभ यात्रा व्यक्त गर्न चाहन्छु।
हजुर, र
हवस्, धन्यवाद।
हवस्, र फक्ताङलुङ यो मिडियाहरूलाई पनि हाम्रो यो समितिबाट, हाम्रो यो सेवा यात्रीबाट, तीर्थयात्रीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, हवस्, धन्यवाद।
सेवारो।
हवस्, धन्यवाद।